सम्बन्धलाई सकिन खै गति दिन मैले, सम्बन्धलाई सकिन खै गति दिन मैले, तिमीलाई पनि त्यस्तै लाग्ला कति गरे मैले। अह्ण्कार को बेलुन भित्र हावा बढी भयो राजा, अह्ण्कार को बेलुन भित्र हावा बढी भयो, अलिकति तिमी छोड अलिकति मैले। नमस्कार, म श्रीराम। आज पारिवारिक विषयमा भिडियो बनाएको छु। सबैलाई थाहा छ यथार्थ तितो हुन्छ र तितो नै यथार्थ हुन्छ। यदि यो भिडियोले कहीँ कसैको मनमा ठेस पुग्न गए क्षमा प्रार्थी छु, तर सत्यलाई स्वीकार गर्न सक्ने क्षमता तपाईमा पनि हुनुपर्छ। घरको कुरा पर कहिले पनि लिएर नजानुहोस्। जुन दिनदेखि तपाईँलाई घरको कुरा पर लिएर जाने आदत बन्छ, त्यस दिनदेखि तपाईँलाई परकै नसा लाग्छ। जब होटलमा खाना खाने आदत बन्छ त घरको खानामा स्वाद भेटिँदैन। घरको खानामा कहिले नुन बढी हुन्छ, कहिले कम, कहिले खुर्सानी बढी हुन्छ, कहिले कम। घरको खाना भलै स्वादिष्ट नहोला तर स्वस्थकर हुन्छ। जुन दिनदेखि हामी घरको चिज पर देखाउन थाल्छौँ त्यसपछि परका मान्छे समाचार बनाउनेहरूका लागि यो हेडलाइन बन्न सक्छ, किनकि हेडलाइन खोज्नेहरूको भिड छ यहाँ। जब घरको कुरा पर लिएर गइन्छ भनेको हामी घरबाट निस्कँदा कपडा लगाएर जानु, घरमा फर्कँदा निर्वस्त्र भएर फर्कनु जस्तै हो। बनाउने बेलामा मेहनत आफैले गर्ने अनि भत्काउन खेताला अरूलाई किन? मेरो आजसम्मको अनुभव र अनुसन्धानले पनि के भन्छ भने 90% मान्छे आफूले आफूलाई भिक्टिम, पीडित महसुस गर्छन् अनि यो पीडितहरूले मिलेर ग्रुपिजम गर्छन्, एकता गर्छन्। जसरी कम्पनीमा तल्लो तहका कर्मचारीहरू मिलेर माथिल्लो तहका कर्मचारी, सुपरभाइजर, म्यानेजर या कुनै बोसको टिप्पणी गरिरहेका हुन्छन्, कुरा काटिरहेका हुन्छन्। जसरी केपी ओली सरकारका विरुद्ध केही नेताहरूले पीडित समूहले एकता गरेका थिए, ठिक त्यसै गरी परिवारमा पनि कोही भाइ पीडित दाई, दाई पीडित भाइ, बुहारी पीडित, भाउजू पीडित, बाबुआमा पीडित, देउरानी जेठानी, नन्दा माजु, सासू ससुरा पीडित, देउरानी जेठानी पीडितहरूको एउटा सङ्गठन हुन्छ। तिमी उस्तै म उस्तै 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 पीडित मिलियो दिरिस्तै। अब उसले भन्छ ऊ त यस्ती, उसले भन्छ मेरो त ऊ यस्तो। आफ्नो आङको धुलो टकटकाइरहँदा हामी परिवारका सदस्यको पैतालाको धुलो देखाइरहेका हुन्छौँ। यिनीहरू मैले हिजो के खाएँ के गरेँ कुनै पनि चिजको याद हुँदैन, तर यिनको जिन्दगीमा कसले कहाँनेरि कति बेला के गर्यो इतिहास बोकेर हिँडेका हुन्छन्, कहिल्यै पनि बिर्सिँदैनन्। अनि आफूले बनाएको घाउ आफै निको हुन नदिने, फेरि अरूले जाति गराइदिएन भन्ने भिक्टिम मेन्टालिटी। कोही कोही मान्छे त अति नै गर्छन्, खति नै हुने गरी। तपाईँ आफ्नो भाइ या दाईको बैगुणहरू कमी कमजोरी किताबको पाना पल्टाए चाहिँ पल्टाइरहनु भएको छ। कोही त्यो सामनेवाला व्यक्ति हितैषी भलै त्यो व्यक्ति जसलाई तपाईँले सुनाइरहनु भएको छ उसलाई आफ्नो दाई या भाइको स्थानमा राखेर हेर्नुहोस्, उसँगको सम्बन्ध कस्तो रहन्थ्यो होला, यस्तै रहन्थ्यो जुन आज छ या त्यस्तो रहन्थ्यो होला जुन सम्बन्ध उसको आफ्नो दाई या भाइसँग छ। तपाईँ आफ्नी बुहारी या भाउजूको बैगुण कुनै सामनेवाला व्यक्तिलाई मन्त्र सुनाइ चाहिँ सुनाइरहनु भएको छ, ती पात्र यदि तपाईँको भाउजू या बुहारी थिइन् भने उनीसँगको सामिप्यता, उनीसँगको कुरा यिनै हुन्थे या अलग। कान थापिदिने हरेक पात्र सम्बन्धका लागि योग्य हुन्छ भन्ने होइन। जोसँग हामीले धुरी शेयर गरेका छौँ, जोसँग हामीले भान्सा शेयर गरेका छौँ, जोसँग हामीले बिस्तारा शेयर गरेका छौँ, जोसँग हामीले सिरक शेयर गरेका छौँ, खुट्टा लाग्छ अप्ठ्यारो अवश्य पनि हुन्छ, तीसँग पनि अवश्य हुन्थ्यो जोसँग हुँदैन थियो भन्ने हामीले कल्पना गरेका छौँ। यहाँ हरेक मान्छे आफ्नो केसमा हो भने न्यायाधीश बन्छ र अरूको केसमा वकिल। दिदीबहिनी, तपाईँ आफ्नी नन्द या आमाजु, देउरानी या जेठानी, सासू ससुरा, देवर जेठाजुको बारेमा कुनै कान थापिदिने मान्छेसँग मुटु नै निकालेर दिँदै हुनुहुन्छ। अब यी मान्छेहरूलाई माथिका कुनै पनि सम्बन्धमा राखेर हेर्नुहोस् त, जुन मेलमिलाप आज छ त्यो रहन्थ्यो या हुँदैन थियो। तपाईँ आफ्नो माइततिर फर्किएर हेर्नुहोस्, माइतमा बाबा आमा हुनुहुन्छ, दाजुभाइ होलान् अनि भाउजू बुहारी होलान्। ती भाउजू बुहारी तपाईँको बारेमा या बाबा आमाको बारेमा कुनै नकारात्मक टिप्पणी यसतिर उस्ती छ भन्दै हिँड्छन् अरे, यो कुरा तपाईँको कानसम्म पुग्यो, त्यति बेला तपाईँलाई कस्तो महसुस हुन्छ? हामीले जुन चिज फैलाउने गर्छौँ त्यही चिज त्यसरी नै हाम्रो कानसम्म पनि आउने गर्छ। मान्छेलाई प्रशंसा गर्न पो गाह्रो छ, टिप्पणी गरेर कुरा काट्न त पराए पनि हात मिलाउँदै आउँछ। अवश्य पनि मन दुख्छ, ढुङ्गाको मुटु त होइन नि हाम्रो। तर जोसँग हामीले दुःख बिसाउनु पर्यो भनेर दुःख बिसाइयो, त्यो कुन चाहिँ चौतारो थियो, उसले कुन चाहिँ औषधि दियो, औषधि दियो या झन् बल्झाइदियो। हामीले हाम्रो कुनै व्यक्तिको बारेमा 50% नकारात्मक शब्द बोलेका थियौँ होला, उसले त्यसमा 25 थपेर 75% सुन्छ अनि उसले अर्को व्यक्तिलाई भन्नुपर्दा फेरि 25 थपेर 100मा 100 पुर्याइदिन्छ। अब 100मा 100% बिग्रिँदै गएको सम्बन्ध त्यहाँभन्दा पछाडि कस्तो बन्छ होला? यदि तपाईँ सकारात्मक हो भने अरू व्यक्ति नकारात्मक छ भनेर टिप्पणी कसरी गर्न सक्नुहुन्छ? हामी हाम्रा छोराछोरीका अगाडि कुनै आफन्तको बारेमा नकारात्मक टिप्पणी गरिरहेका हुन्छौँ। अब उनीहरूलाई हाम्रा छोराछोरीले हेर्ने दृष्टिकोण कस्तो बन्छ होला? जब उनीहरू हुर्कँदै जान्छन्, ठुला हुँदै जान्छन्, त्यसपछि विवाह गर्छन्, विवाहपछि अवश्य पनि उनीहरूमा मनमुटाव आउँछ। अनि हामी आफै भन्न थाल्छौँ दाजुभाइ भएर पनि मनमुटाव गर्ने हो, दाजुभाइ त एक पो हुनुपर्छ, यति सानो कुरामा मनमुटाव गर्ने, भाइ फुटे गवार लुटे, यो चिज आफूमा लागू हुनुपर्छ कि पर्दैन? यो मनमुटावको बिरुवा कसले छोराछोरीका अगाडि कसले रोप्यो, कसले हुर्कायो?
अरूलाई बदल्न चाहने हामी कहिले पनि आफू बदलिन चाहँदैनौँ। एक दिन एकजना व्यक्ति बसाइँ सर्न भनेर एउटा गाउँमा पुगे। सबभन्दा पहिला त्यहाँ एकजना वृद्धलाई भेटे। ती वृद्धलाई गएर उनले भने कि बाबा, म यो गाउँमा बसाइँ सर्न खोजेको, के तपाईँ भन्न सक्नुहुन्छ कि यहाँको वातावरण कस्तो छ, यहाँका मान्छे कस्ता छन्? त्यसपछि ती वृद्धले भने, तपाईँ यहाँको वातावरण जान्नुभन्दा पहिला तपाईँ कहाँबाट आउनुभएको त्यहाँको बारेमा मलाई भन्न सक्नुहुन्छ? त्यसपछि ती मान्छेले भने, त्यहाँको समाजको बारेमा त के कुरा गरौँ बुवा, त्यहाँका मान्छे त यति खराब छन्, यति खराब छन्, यस कारणले पनि म त्यहाँबाट यहाँ सर्दैछु। त्यसपछि ती वृद्धले भने, यो ठाउँ तपाईँका लागि होइन, यहाँ त त्यहाँका मान्छेभन्दा पनि साह्रै खराब मान्छेहरू छन्, तपाईँ यहाँबाट जानुहोस्। त्यसपछि ती मान्छे त्यहाँबाट गए। अर्को एक दिन त्यसै गरी अर्को एकजना मान्छे बसाइँ सर्छु भनेर त्यो गाउँमा आए, तिनै वृद्धसँग भेटे। ती वृद्धलाई भेटेपछि उनले भने, बाबा म यो गाउँमा बसाइँ सर्न आएको, तपाईँ भन्न सक्नुहुन्छ यहाँको समाज कस्तो छ, यहाँका मान्छे कस्ता छन्? त्यसपछि ती वृद्धले भने, त्यही प्रश्न दोहोऱ्याए, तपाईँ जुन ठाउँबाट आउँदै हुनुहुन्छ त्यो ठाउँका मान्छे कस्ता छन्? ती व्यक्तिले भने, त्यो ठाउँका मान्छे त भगवान रूपी छन्, यति सहयोगी छन्, यति मनकारी छन्, यति दिलमा राखेर पनि आँखामा राखेर पनि नबिजाउने छन्, तर मेरो बाध्यता छ बाबा, यस कारणले पनि म यो गाउँमा सर्दैछु। त्यसपछि ती वृद्धले भने, तपाईँ ढुक्क हुनुहोस्, यहाँका मान्छे त्यहाँका भन्दा कमी छैनन्, यहाँका मान्छेमा भाइचारा छ, भाइबन्धु छ, यति मेलमिलाप छ, तपाईँलाई कुनै पनि कुराको कमी हुने छैन। यी दुईटा व्यक्तिमा तपाईँ कसको नातेदार हो र तपाईँको नातेदार को हो, त्यही अनुसार तपाईँको सम्बन्ध छ। जतिसुकै अनन्य मित्र किन नहोस्, जोसँग मैले आन्द्रा भुँडी साट्ने गर्थेँ, भोलि तल या माथि मलाई केही भइहाल्यो भने सबभन्दा पहिला दया, सबभन्दा पहिला माया मेरो दाइ या भाइमा पलाउने गर्छ। जगिया घर होस् या क्रिया घर, हाम्रो अगाडि पछाडि गर्ने भनेको यी माथिका मैले भनेका सम्बन्धीहरू नै हुन्, बाँकी त केवल फुर्सदमा हेर्न मात्र आउने हुन्। भाग्यमा जोडिएका सम्बन्धहरू हुन्, बदलेर बदल्न चाहेर बदलिने होइनन्। यिनीहरूको आफ्नो आफ्नो स्थान छ, यिनलाई त्यही स्थानमा राखेर सम्मान गरौँ र स्वीकार गरौँ। सत्य हो तर तितो छ। विवाहभन्दा अगाडि दाजुभाइ दाजुभाइ नै रहन्छन्, विवाहपछि दाजुभाइ केवल दाजुभाइ रहन्छन्। सत्य हो, तितो नै छ। विवाहभन्दा अगाडि कोही पनि बाबुआमा वृद्धाश्रममा पुगेका छैनन्, छोराको विवाहपछि मात्र बाबुआमा वृद्धाश्रममा पुग्ने गर्छ। घृणा जति फैलायो त्यति नै फैलाउँदै जान्छ। प्रेम पनि त्यस्तै हो। पहलमान जतिसुकै भए पनि अन्तिम दिन उठाउने भनेको अरूले नै हो। यो केवल कान थापिदिने मान्छे र आफ्नो जिन्दगीसँग जोडिएका मान्छेहरूको भेद हामीले छुट्याउन सक्नुपर्छ। आफ्ना त सधैँ आफ्नै हुन्छ। म फेरि पनि भन्छु, यो भिडियोले कहीँ तपाईँलाई ठेस पुग्न गए क्षमा प्रार्थी छु। यतिन्जेल भिडियो हेरेर साथ दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। यहाँको समय शुभ रहोस्। शुभ दिन।